अब हामीले पढ्दा पढ्दै अघि बिभेल्ड क्लोजरको रोकिएको थियो। बिभेल्ड क्लोजर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यसको चाहिँ जस्तै यो ब्रिकको हेडरको आधाबाट अनि यसको पछाडिको लास्टसम्म चाहिँ हामीले यसरी जब ब्रिकलाई कट गर्छौँ यो ट्राइङ्गुलर पार्टमा होइन, त्यसलाई चाहिँ हामीले बिभेल्ड भन्ने। Half of the header to its length भनेको चाहिँ हेडरबाट हाफबाट अनि यसको लेन्थसम्म जुन कट गर्छौँ यति पोर्सन, यो भनेको चाहिँ हाम्रो के हो भन्दा बिभेल्ड क्लोजर है त। बिभेल्ड क्लोजर पछि मिट्रेड क्लोजर भनेको चाहिँ मिट्रेडमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अगाडिको हेडरको फुल पार्ट कट गर्ने है त। अगाडिको हेडरको full part of header to the center of stretcher है त। स्ट्रेचरको सेन्टरमा हेडरको फुल पार्टदेखि है त, हेडरको फुल पार्ट कट गरिदिने स्ट्रेचरको सेन्टरसम्म भने त्यसलाई हामीले के भन्ने, मिट्रेड क्लोजर भन्ने है त। MITRED मिट्रेड क्लोजर है त। त्यसपछि अब अर्को हाफ ब्याट भनेको चाहिँ कटिङ the brick into अब आधी आधी कट गर्ने के, आधी 1/2 पार्ट 1/2 पार्ट्स, ठिक छ। यसरी पार्ट कट गऱ्यो भने चाहिँ यसलाई के भन्ने, हाफ ब्याट भन्ने है त। त्यसपछि सेकेन्डमा छ हाम्रो क्वार्टर ब्याट भनेको त। क्वार्टर ब्याट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै यो ब्रिक छ, ब्रिकलाई चाहिँ 3/4 पार्टमा कट गर्ने है त। जस्तै ब्रिकलाई चाहिँ यसरी 3/4 पार्ट्समा चाहिँ कट गर्ने है त। जस्तै अब यो 1/4 पार्टलाई चाहिँ कट गरेर फालिदिने अनि 3/4 पार्ट चाहिँ हामीले राख्ने, त्यसलाई चाहिँ हामीले के भन्ने, क्वार्टर ब्याट भन्ने त। अनि लास्ट भनेको अझै एउटा छ बिभेल्ड ब्याट भनेको त। अब बिभेल्ड ब्याट भनेको चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ जस्तै ब्रिक छ, यो ब्रिकको विड्थबाट चाहिँ ब्रिकलाई चाहिँ सम एङ्गलमा यसरी कट गऱ्यौँ भने, ब्रिकलाई यसरी सम एङ्गलमा हामीले कट गऱ्यौँ भने यसलाई चाहिँ हामीले के भन्ने भन्दाखेरि चाहिँ बिभेल भनेको, यो भनेको सम एङ्गलमा है त। सम एङ्गलमा यसरी सम एङ्गलमा कुनै पनि एङ्गलमा फोटो कुनै पनि एङ्गलमा हामीले कट गर्छौँ भने सम एङ्गलमा यसलाई चाहिँ सम एङ्गलमा कट गर्छौँ भने यसलाई हामीले के भन्ने, बिभेल ब्याट भनेको है त। Cutting the bricks into some angle भनेको चाहिँ बिभेल ब्याट है त। ल आशा छ बुझिन्छ होला। ल यही नै हो चुटेको कुराहरू र यसपछि चाहिँ हामीले एमसिक्यूहरू सल्भ गर्छौँ है त। Thank you.